विश्वासको मत लिन नदिने गरी विदेशी शक्ति केन्द्र सरकार ढाल्न लागेको केपी शर्मा ओलीको आरोप। प्रधानमन्त्रीसँग डाक्टर बाबुराम भट्टराईको भेटवार्ता, पार्टी एकीकरणबारे समझदारी। 6 वर्षपछि फेरि एक हुँदै पुष्पकमल दाहाल प्रचण्ड र डाक्टर बाबुराम भट्टराई। पृथ्वी जयन्तीमा बिदा दिँदैमा राजतन्त्र नफर्किने नेता गोकुल प्रसाद बास्कोटाको अभिव्यक्ति। प्रदेश नम्बर 1 सरकार गठनमा प्रचण्डका ज्वाइँको दाबीले माओवादी केन्द्रमा बढ्यो विवाद। काङ्ग्रेसका सांसदलाई सक्रिय भूमिका खेल्न सभापति शेरबहादुर देउवाको निर्देशन। सांसदहरूलाई केपी शर्मा ओलीको निर्देशन। नेपालीले बनाएको सरकार जोगाउन सांसदमा अनिवार्य उपस्थित हुनुहोला। एकताका लागि एकीकृत समाजवादी पार्टीले पठायो जसपालाई पत्र। मधेस सरकार गठनको आह्वान भइसक्दा पनि जसपा र लोसपाले दलका नेता चयन गर्नै सकेन। नेकपा एमालेबाट ढोक्का पाएपछि देउबा हिस्स बुढो खिस्स दाँत भएको अध्यक्ष माधव कुमार नेपालको अभिव्यक्ति। विश्वासको मत लिन नदिने गरी विदेशी शक्ति केन्द्र सरकार ढल्न लागेको भन्दै केपी शर्मा ओलीको चिन्ता। काठमाडौँ साली नदी नजिकै नालायक गृहमन्त्री रवि लामिछाने राजीनामा दे भन्दै नारा घन्कियो। किन हो त यसबारे सम्पूर्ण जानकारी। एउटा पनि नराम्रो काम गर्दिन, गर्न पनि दिँदिन, प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति। प्रधानमन्त्री प्रचण्डलाई रोक्न काङ्ग्रेसको सक्रियता, भेटवार्तालाई बनायो तीव्र। नागरिकको जनधनको सुरक्षा गर्ने नेपाल आमा वीर सपुतहरूलाई सलाम छ, जीवनकालभरि सलामको इज्जत गर्नेछु भन्दै रवि लामिछानेको अभिव्यक्ति। भुटानी शरणार्थीबारे उपप्रधानमन्त्री तथा गृहमन्त्री समक्ष गरियो यस्तो आग्रह। र नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनै नसक्ने र प्रतिपक्षमा बस्ने महामन्त्री गगन कुमार थापाको अभिव्यक्ति। प्रतिनिधि सभामा दलहरूको भूमिकालाई सशक्त बनाउन काङ्ग्रेसको निर्णय। राम्रोसँग देश चलाउन नसके राजाले झैँ कुर्सी छाडेर जाँदा हुन्छ भन्दै प्रभु शाहको चेतावनी। गठबन्धन टुट्नुमा काङ्ग्रेस जिम्मेवारी भएको माधव कुमार नेपालको अभिव्यक्ति। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भई जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्ड सरकारको विश्वासको मत लिन नदिने गरी विदेशी शक्ति केन्द्र सरकार ढाल्न लागेको आरोप लगाएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपाली आफैले बनाएको यो सरकारले विश्वासको मत नलिँदै ढाल्ने खेल सुरु भएको बताएका छन्। नेपाल मार्बल व्यवसायी सङ्घको 10औं महाधिवेशनमा सम्बोधन गर्दै केपी शर्मा ओलीले भने बाह्य शक्तिको इच्छा विपरीत नेपाली आफैले सरकार बनाएपछि अस्थिरता बढाउन विदेशीले विश्वासको मत नपाउँदैदेखि ढाल्ने खेल सुरु गरेको आरोप लगाएका छन्। स्थिरता हुनै नदिने गरी अस्थिरता थपिदिएको छ। स्थिरता फर्काउने खोजेपछि हामी खुसी हुनुपर्छ, तर बाह्य शक्तिको इच्छा विपरीत फेरि पनि नेपालीहरूले आफैले सरकार गठन गरेका छन्। देख्दा सानो को को हो को को भएको जस्तो र को प्रधानमन्त्री भए के मतलब भन्ने हुन सक्छ, जस्तो भए पनि आफूले बनाउने कि अर्कालाई बनाउन दिने उनले बताएका छन्। नेपालीले सरकार बनाएपछि बाहिरी शक्ति आत्तिएका छन्। बाहिरी शक्तिको खनखनाई दौडधुप भएको केपी शर्मा ओलीले बताएका छन्। हाम्रो देशको यत्रो किन चासो भन्दै उनले भारत अमेरिकातर्फ इङ्गित गरेका हुन्। विकासमा चासो नहुने, अरू कुरामा चासो नहुने सरकार बन्न पाएको छैन। केपी शर्मा ओलीले भने विश्वासको मत लिन नदिने, विश्वासको मत नपाओस् भनेर लागेका छन्। अर्को अस्थिरता होस् भन्ने बनाउने र सधैँ सरकार फेर्ने बनाउने ढाल्ने खेलमा नेपाली अल्झिनु नहुने भनेर अल्झिरहुन् भनेर लागिरहेको समेत उनले आरोप लगाएका छन्। आज एउटा दलाल बनाउन पाइन्छ भनेर खोज्ने, म दलाल बन्छु हजुर भन्नेलाई टीका लगाइदिने, यस्तो बीचमा हामीले चुनावपछि नयाँ सरकार बनाएका छौँ, केपी शर्मा ओलीले बताएका छन्। यस बीचमा सरकारले समृद्ध नेपाल खुसी नेपाल बनाउन लागेको भन्दै तर कुन शक्ति कसरी लाग्ने, विश्वासको मत लिन नपाउने गरी कसले कसरी खेल खेल्यो भनेर भने केपी शर्मा ओलीले नखुलाएको अवस्था रहेको छ।
दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीच एकता गर्ने समझदारी बनेको छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच एकता गर्ने समझदारी बनेको हो। नेसपा नेता गङ्गा श्रेष्ठले पार्टी एकतालाई मूर्त रूप दिन दुवै दलभित्र प्रस्ताव लिएर जाने सहमति भएको जानकारी दिएका छन्। उनले भने, पार्टी एकीकरणका लागि ठोस ढङ्गले अगाडि बढ्ने समझदारी भएको छ। हाम्रो भोलि राजनीतिक समिति बैठक बोलाएका छौँ, त्यहाँ प्रस्ताव लिएर जान्छौँ र अगाडि बढ्छौँ, उनले बताएका छन्। प्रधानमन्त्रीले पनि पार्टीकै पदाधिकारी बैठकमा प्रस्ताव लिएर जाने कुरा गर्नुभएको बताइएको हो। नेसपा यो पटक निर्वाचनमा माओवादी केन्द्रको चुनाव चिन्ह समेत लिएर चुनाव लडेको हो। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत नदिने र प्रतिपक्षमा बस्ने महामन्त्री गगन कुमार थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत नदिने बताएका छन्। शनिबार पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदका दोस्रो तेस्रो लगायत अन्य दलले गठबन्धन बनाएर साझा उम्मेद्वार बनाएको अवस्थामा काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत नदिने स्पष्ट उनले पारेका छन्। उनले आफ्नो व्यक्तिगत धारणा भए पनि पार्टीको औपचारिक निर्णय भने पुस 26 गतेको बैठकले नै तय गर्ने बताएका छन्। उनले अन्य अन्य दल मिलेर गठबन्धन बनाएर साझा उम्मेद्वार उठाइरहेको बेलामा काङ्ग्रेसले विश्वासको मत दिन्छ भन्ने सोचेर नबस्न आग्रह गरेका छन्। उनले नेपाली काङ्ग्रेस प्रतिपक्षमा बसेर नै आफ्नो जिम्मेवारी पूरा गर्ने बताएका छन्। महामन्त्री गगन कुमार थापाले भने, 26 गते जुन दिन संविधानमा प्रधानमन्त्रीले विश्वासको मतका लागि आफूलाई प्रस्ताव गर्दै हुनुहुन्छ, त्यही दिन बिहान 9 बजे हामी बैठक बस्छौँ, त्यो बैठकमा निर्णय गर्नेछौँ, उनले बताएका छन्। नेपाली काङ्ग्रेस पार्टीले यो बेलामा सांसदभित्र दोस्रो तेस्रो पार्टी मिलेर गठबन्धन बनाएर विश्वासको मत लिन उम्मेद्वार प्रस्तुत गरेपछि त्यहाँ विश्वासको मत दिने कुरा सामान्य छलफलको विषय होइन। हामी प्रतिपक्षमा बसेर आफ्नो जिम्मेवारी निर्वाह गर्ने हो। नेपाली काङ्ग्रेस अहिले विश्वासको मतको खिलाफमा उभिन्छ, प्रतिपक्षमा बस्छ भन्ने कुरा स्पष्ट रहेको गगन कुमार थापाले बताएका छन्। यसैबीच महामन्त्री गगन कुमार थापाले नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठक पुस 28 गते बस्ने र बैठकले निर्वाचन राजनीतिक घटनाक्रमको बारेमा विस्तृत छलफल गर्ने बताएका छन्। उनले गठबन्धन गरेदेखिका गठबन्धनलाई टिकाउन नसकेकोमा पनि केन्द्रीय समितिको बैठकमा गहन रूपमा खुल्ला परामर्श गर्दै छलफल हुने पनि गगन कुमार थापाले बताएका छन्। महामन्त्री गगन कुमार थापाले नयाँ गठबन्धन बनाउन लागेको भन्ने भ्रमपूर्ण समाचार फैलाएर काङ्ग्रेसको प्रतिष्ठामाथि आँच पुर्याउन खोजेको भन्दै बताएका छन्। उनले जनता समाजवादी पार्टी नेपाल, नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्षसँग पार्टी सभापति शेरबहादुर देउवासँगको भेट शीर्ष नेताहरू बीचको सामान्य भेटघाट भएको भन्ने स्पष्ट पारेका छन्। दर्शकबिन, यसैबीच यता उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सशस्त्र प्रहरी बल एपीएफको प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका छन्। शनिबार बिहान उनले हलचोक स्थित एपीएफको प्रधान कार्यालयको निरीक्षण भ्रमण गरेका हुन्। भ्रमणका क्रममा उनले सकल दर्जाका सशस्त्र प्रहरी कर्मचारीहरूलाई सङ्गठनमा रहँदा नजिक र पराई तथा भित्र र बाहिर भन्ने प्रवृत्तिलाई हटाई म्यान्डेट अनुसार काम गर्नुपर्ने बताउँदै विगतमा भएका कमी कमजोरीहरूलाई सुधार्दै लैजाने र प्रशासनिक एवं व्यावसायिक पक्षमा शून्य कमी कमजोरीका साथ कार्य सम्पादन गर्न पनि निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सरकार बलियो हुनु भनेको जनताले विश्वास गर्नु हो, भरोसा राख्नु हो। त्यसैले सुरक्षा फौजसँग सर्वसाधारण नेपालीले आँखा जुधाएर कुरा गर्न सकोस्, तर कानुन विपरीत क्रियाकलाप गर्ने सधैँ डराओस् र कहिले शिर नउठाओस् भन्ने हामी सबैको चाहना भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उनले आन्तरिक प्रशासनलाई प्रणालीगत गर्दै निश्चित पद्धतिमा सङ्गठनलाई चल्ने अवस्था सिर्जना गर्नको लागि पारदर्शिता र जवाबदेहिता सहितको पूर्वानुमान योग्य सरुवा बढुवा कमान्ड तालिम, युएन मिसन तथा कल्याणकारी कार्यक्रम एवं विभिन्न अवसरहरूलाई न्यायसङ्गत विवरणको प्रक्रिया थालनी गरिएको समेत बताएका छन्। सङ्गठनमा कार्यरत सशस्त्र प्रहरी कर्मचारीहरूको आचरण, आर्थिक अनुशासनप्रतिको संवेदनशीलता, फौजी अनुशासन, चेक अफ कमान्डको पालना, सेवाग्राही जना जनताप्रतिको संवेदनशीलता एवं उत्तरदायी र जवाबदेहीपूर्ण कार्य सम्पादनको आधारमा सङ्गठनको व्यावसायिकताको स्तर मापन हुनुका साथै आम जनमासको विश्वास कायम रहने चर्चा गर्नुहुँदै गठबन्धनलाई शुद्धिकरण गर्दै व्यावसायिकता तथा विश्वासको धरातल पुर्याउन निष्ठापूर्वक गरिने प्रयासहरूमा मन्त्रालयबाट पूर्ण रूपमा सहयोग मिल्ने तथा आवश्यक निर्देशन हुने समेत विश्वास व्यक्त गरेको जानकारी प्राप्त भएको छ। यसैगरी जुनियर अधिकृतमा भर्ना नलिने र सशस्त्र प्रहरी निरीक्षकमा खुल्ला प्रतिस्पर्धाबाट भर्नाको अनुपात बढाउने नीतिगत सुधारका योजनाहरू प्रस्तुत गर्दै महानिरीक्षक अर्यालले सङ्गठन स्वायत्तको लागि विद्यमान सङ्घीय ऐन नियमावली समेत समयापेक्षित सम्बोधन गर्दै लैजानुपर्ने आवश्यक रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता एउटा पनि नराम्रो काम गर्दिन र गर्न पनि दिँदिन भन्दै प्रधानमन्त्री प्रचण्डले अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ सरकारले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा आफ्नो प्राथमिकतामा राख्ने बताएका हुन्। शनिबार बिहान काठमाडौँको महेन्द्र मावि एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्रीले सङ्घीय शिक्षा ऐन जारी गर्ने विषयमा सरकार गम्भीर रहेको समेत बताएका छन्। अघिल्लो सरकारको कार्यालयमा पनि सङ्घीय शिक्षा ऐन केही काम भएका छन्, तर ऐन जारी भएन। यसपटक सङ्घीय शिक्षा ऐन ल्याउने कुरा सरकारको प्राथमिकतामा छ। यो ऐन जारी गरेपछि शिक्षा क्षेत्र र शिक्षकहरूसँग सम्बन्धित अधिकांश समस्या सम्बोधन हुन्छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। शिक्षक अस्पताल हाम्रै पहलमा अगाडि आएको छ, प्रधानमन्त्रीले भने यसलाई सफल कार्यान्वयन गर्ने जिम्मेवारी पनि हाम्रै हो। यसका साथै शिक्षकहरूको सम्मानित जीवनका निमित्त हामीले केही न केही पहल लिनैपर्छ, त्यसतर्फ पनि सरकारले सोचिरहेको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यसैबीच प्रचण्डले एउटा पनि नराम्रो काम नगर्ने र गर्न पनि नदिने उनले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टीका शीर्ष नेताबीच चलिरहेको एकता वार्ता अब औपचारिक रूपमै अगाडि बढेको छ। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले जसपालाई पत्र पठाएको जानकारी दिएको छ। एकीकृत समाजवादी पार्टीको गत बिहिबारको सचिवालय बैठकले वाम एकताका लागि कार्यदल गठन गरेको थियो। बेदुराम भूषाल, गङ्गालाल तुलाधार, प्रकाश ज्वाला र विजय पौडेल रहेको कार्यदलले जसपालाई पत्र पठाएको अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। कार्यदलले आफ्नो चिठी जनता समाजवादी पार्टीलाई पठाएको छ। सो पार्टीका नेता उपेन्द्र यादव, अशोक राई, राजेन्द्र श्रेष्ठ, रकम चेम्जोङ, गोविन्द चौधरी लगायतका नेताहरूसँग पनि संवाद अगाडि बढाइँदैछौँ। शनिबार आयोजित एकीकृत समाजवादी पार्टी निकट नेवा सङ्घको अधिवेशनमा उनले बताएका छन्। जसपासँग विचारमा कति मिल्ने, मार्क्सवाद र लेनिनवादप्रति कति प्रतिबद्धता हुने, समाजवादप्रति कति प्रतिबद्धता हुने, यी सबै विचार र धारणा कति मिल्छ, त्यस आधारमा अहिलेको राष्ट्रिय राजनीतिमा कसरी अगाडि बढ्ने, त्यो सबै टुङ्गो गरेर एउटा खाका तयार पार्ने र सहमतिको एउटा निश्चित आधार तयार पार्ने अध्यक्ष माधव कुमार नेपालको भनाइरहेको छ। उनी अरू पार्टीहरू पनि छन्, नेपाल मजदुर किसान पार्टी लगायत सबै पार्टीसँग कुराकानी गर्छौँ। यस अर्थमा पनि हाम्रो राजनीतिक पहल कदमी अगाडि बढ्नेछ, राजनीतिक सक्रियता अगाडि बढ्नेछ, माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता गठबन्धन टुट्नुमा नेपाली काङ्ग्रेस जिम्मेवार भएको नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वाम लोकतान्त्रिक गठबन्धन टुट्नुमा नेपाली काङ्ग्रेस जिम्मेवार रहेको बताएका छन्। पार्टी निकट नेवा राष्ट्रिय सङ्घको आज राजधानीमा अधिवेशनको उद्घाटन कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले नयाँ सरकार गठनका लागि नेतृत्वको विषयमा काङ्ग्रेसले विगतको समझदारीबाट पछि हटेका कारण नयाँ परिस्थिति विकास भएको उनले बताएका छन्। उनले संवैधानिक तथा राजकीय पद बाँडफाँडमा काङ्ग्रेसले गठबन्धनका सहयात्री दलको भूमिका र योगदानलाई महत्त्व नदिएर सबैमा दावी गर्ने गैर राजनीतिक चरित्र प्रस्तुत गर्ने गरेको उल्लेख गर्दै केही नेताको अहंकारले नयाँ ध्रुवीकरण भएको विचार व्यक्त गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले निर्वाचनमा प्राप्त जनमतबाट राजनीतिक दलले पाएको शक्तिका आधारमा मुलुकको राष्ट्रिय राजनीतिमा जिम्मेवारी र भूमिका निर्वाह गर्नुपर्ने धारणा राखेका छन्। उनले आफ्नो पार्टीको शक्ति केही कमजोर भएकाले अब देशभर सङ्गठन शुद्धिकरणमा क्रियाकलाप हुन र नेता तथा कार्यकर्तालाई पनि निर्देशन दिएका छन्। सरकारको साझा नीति तथा कार्यक्रमलाई अध्ययन गरेर मात्रै पार्टीले विश्वासको मत दिने वा समर्थन नगर्ने विषयमा निर्णय गर्नेछ। अध्यक्ष माधव कुमार नेपालले भने, पार्टीका जनवर्गीय संगठन स्थायी कमिटी र पोलिट ब्युरो बैठकबाट अहिले सरकारमा नजान र संगठन निर्माणमा केन्द्रित हुन सुझाव आएको उनको भनाइरहेको हो। उनले छरिएर रहेका वाम शक्तिलाई एकबद्धता गरी बलियो कम्युनिस्ट शक्तिको खाँचो रहेको र त्यसको निर्माणका लागि केही दलसँग छलफल भइरहेको समेत उनले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समयको राजनीतिक बारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका पोलिट ब्युरो सदस्य तथा सांसद गोकुल प्रसाद बास्कोटाले पुस 27 गते पृथ्वी जयन्तीमा बिदा दिँदैमा राजतन्त्र नफर्किने बताएका छन्। शनिबार बास्कोटाले नेपाल एकीकरणका आरम्भकर्ता पृथ्वीनारायण शाहलाई सम्मान दिँदैमा राजतन्त्र नफर्किने उनले स्पष्ट पारेका छन्। उनले राप्रपाले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा पुस 27मा राष्ट्रिय बिदाको माग गरेकाले सरकारले दिए कुनै फरक नपर्ने धारणा समेत राखेका छन्। पृथ्वी जयन्ती पुस 27मा राष्ट्रिय बिदा दिने कुरा चल्दै गरेको र राप्रपाले माग गरेको सुनियो, त्यो सरकारले दिए हुन्छ, बास्कोटाले ट्विटरमा लेखेका छन्। यहाँ उस्तै परे फेब्रुअरी 14 भ्यालेन्टाइन डेमा त बिदा पाउनै पर्छ भन्ने ग्रुप तयार भइरहेछ। उनी त नेपाल एकीकरणका आरम्भकर्ता हुन्, उनलाई सम्मान दिँदैमा राजतन्त्र फर्किने होइन, उनले अभिव्यक्ति दिएका हुन्। तत्काल गोर्खाका राजा पृथ्वीनारायण शाहको नेतृत्वमा तराई, पहाड र हिमालका नागरिकले नेपाल राष्ट्रको भौगोलिक र भावनात्मक एकीकरणमा ठूलो योगदान रहेको तथ्य इतिहासमा अङ्कित रहेको छ। सत्तारूढ दल गठबन्धनले शुक्रबार सार्वजनिक गरेको 18 बुँदे न्यूनतम साझा कार्यक्रममा पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते सार्वजनिक बिदा दिने। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारलाई सफल बनाइन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सफल बनाइने बताएका हुन्। एमाले संसदीय मामिला विभागले संसदीय अभ्यासबारे जानकारी गराउन आज यहाँ आयोजना गरेको नेपालमा संसदीय प्रक्रिया तथा कानुन तर्जुमा विषयक अभिमुखी कार्यक्रममा उनले राजनीतिक, नीतिगत र व्यावहारिक हिसाबले सरकारलाई सफल बनाइने बताएका छन्। यो सरकारलाई सफल बनाउन चाहन्छौँ, अध्यक्ष केपी शर्मा ओलीले भने, सरकारलाई हामीले उपयुक्त ढङ्गले मार्गनिर्देशन गर्छौँ। सरकारले सही नीति लियोस्, भ्रष्टाचार नगरोस् र सुशासन तथा विकास गरेर सक्रियताका साथ अगाडि बढोस्, उनले भनेका छन्। उनले यही पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने समेत बताएका छन्। अध्यक्ष केपी शर्मा ओलीले सांसद अधिवेशन सुरु हुने दिन तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउने दिन संसद भवनमा सामान्य नै प्रवेश गर्न समयमा नै प्रवेश गर्न सांसदहरूलाई निर्देशन समेत दिएका छन्। एमाले संसदीय दलका नेता समेत रहेका अध्यक्ष ओलीले केही बाहिरी तत्त्वहरूले अहिलेको सरकार ढाल्न खोजिरहेको उल्लेख गर्दै त्यो पुरा नहुने बताएका छन्। उनले अहिलेको सरकारले छिमेकी देशसँग सुमधुर र पारस्परिक सम्बन्ध अगाडि राखेर अगाडि बढ्ने बताएका हुन्। हामी विदेशी हस्तक्षेप रुचाउँदैनौँ, अध्यक्ष केपी शर्मा ओलीले भने। उनले भने सांसदहरूलाई गर्नुपर्ने काम प्राथमिकतामा राखेर गर्नुपर्ने निर्देशन समेत दिएका छन्। उनले सांसदको अभ्यासमा भाग लिन नभ्याउने तथा बाहिर बाहिर जाने जस्ता काम नगर्न समेत सचेत गराएका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनले पृथ्वी जयन्तीका दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। सत्तारूढ दल गठबन्धनले शुक्रबार सार्वजनिक बिदाको 18 बुँदे न्यूनतम साझा कार्यक्रममा पृथ्वी जयन्तीका दिन पृथ्वीनारायण शाहको जन्मदिन पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको उल्लेख गरेको छ। साझा कार्यक्रममा लेखिएको छ, नेपालको भौगोलिक एकीकरणको ऐतिहासिकलाई स्मरण र सम्मान गर्दै पृथ्वी जयन्तीका दिन पुस 27 गते सार्वजनिक बिदा दिने निर्णय गरेको छ। नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेपाल जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले शुक्रबार 18 बुँदे नीतिगत प्राथमिकता तथा कार्यक्रम सार्वजनिक गरेका छन्। सत्तारूढ दल गठबन्धनले नागरिकता र नेपाली पहिचान, नीतिगत र संरचना सुधार, लोकतन्त्र, सुशासन र गुणस्तरीय सेवा, दिगो आर्थिक विकास र अर्थतन्त्रको सबलीकरण, गुणस्तरीय शिक्षा र शैक्षिक पूर्वाधार लगायत विषयबारे आफ्नो धारणा सार्वजनिक गरेको हो। सत्ता साझेदार दलका शीर्ष नेताहरूलाई शनिबार प्रतिवेदन बुझाइने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसपल्टको सरकारले अब विकासको लहर ल्याउनेमा कुनै दुई मत नभएको समेत कतिपयले बताएका छन्।
दर्शकबिन, यसैबीच यता सरकारले विश्वासको मत लिन लागेको समयमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सक्रियता बढाएका छन्। उनले सरकारमा नगएका र सत्ता गठबन्धन बाहिर रहेका राजनीतिक दलका नेताहरूसँग आन्तरिक छलफल गरिरहेका छन्। यसैबीच बिहिबार एकीकृत समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग भेटवार्ता गरेका देउवाले शुक्रबार नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। काङ्ग्रेसका पदाधिकारीसँग अनौपचारिक छलफल गरेको केही बेरमै सभापति शेरबहादुर देउवाले नेकपा यसका अध्यक्ष माधव कुमार नेपालसँग भेटवार्ता गरेका छन्। नेकपा माओवादी केन्द्रका केही नेताहरूले सरकारलाई विश्वासको मत दिन काङ्ग्रेससँग आग्रह गरेकै बेला मौन रहेका देउवाले सत्तारूढ दल गठबन्धन रहेका र बाहिर रहेका दलहरूसँग परामर्श थालेका छन्। नेपालसँगको भेटबारे दुवै पक्षका नेताहरूले भने कुनै प्रतिक्रिया दिएका छैनन्। सरकारलाई समर्थन दिने विषयमा कुनै निर्णय नगरेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँगको भेटवार्तालाई भने अर्थपूर्ण रूपमा हेरिएको छ। नेता नेपालले यसअघि प्रधानमन्त्री प्रचण्डको अनुहार हेर्दा सरकारलाई समर्थन गर्न सकिने तर त्यहाँ रहेका अन्य दलहरूको व्यवहार हेर्दा त्यस्तो अवस्था नरहेको प्रतिक्रिया दिएका हुन्। शुक्रबार बसेको काङ्ग्रेसका पदाधिकारी बैठकको अनौपचारिक कुराकानीमा पनि सरकारलाई विश्वासको मत दिने कि विपक्षमा मतदान गर्ने भन्ने विषयमा सामान्य कुरा हुँदा देउवाले नै यो विषय पन्छाएका थिए। पार्टीका नेताहरूसँग पनि यो विषयमा कुराकानी गर्न रुचि नदेखाएका देउवाले अन्य दलका नेताहरूसँग भने छलफल जारी राखेको खबर प्राप्त भएको छ। काङ्ग्रेसका एकजना नेताका अनुसार विश्वासको मतका विषयमा काङ्ग्रेसको धारणा के हो त भन्ने विषयमा सभापति देउवाको जवाफ रहेको थियो, अहिले त्यसबारे कुरा नगरौँ, मत दिने बेलासम्म छलफल गरेर निर्णय गरौँला भनेर भन्नुभएको बताएका छन्। काङ्ग्रेसका ती नेताका अनुसार देउवा सरकारलाई विश्वासको मत दिने कि नदिने भन्ने अलमल देखिन्थे। उनी दिन्न हुन्न भन्ने पक्षमा पनि देखिँदैनन्, दिँदा के हो भन्ने आशंका पनि उनीमा देखिएको छलफलमा सहभागी एक नेताले टिप्पणी गरेका छन्। यसैबीच देउवा निकट काङ्ग्रेसका अर्का नेताको टिप्पणी रहेको थियो, हामीले अहिलेको अवस्थामा केका लागि माओवादी नेतृत्वको सरकारलाई समर्थन गर्ने, अहिले यो गठबन्धन माओवादीको कन्ट्रोलमा छैन, एमालेको कन्ट्रोलमा भएकाले सरकारलाई हामीले विश्वासको मत दिएर प्रतिपक्षमा भएर बस्ने कि सत्ता पक्षमा भएर भनेर उनले प्रश्न समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता प्रचण्ड सरकारको नीति तथा कार्यक्रम अख्तियार र सतर्कता केन्द्रलाई थप शक्तिशाली बनाइने भएको छ। सत्तारूढ दल गठबन्धनको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई थप शक्तिशाली बनाउने योजना सहितको सरकारको नीति तथा कार्यक्रम तयार पारेका छन्। शिक्षा, स्वास्थ्य र विकास निर्माणका लागि पुनः पुराना ऐन कानुन संशोधन गर्ने प्रस्तावसहित 13 देखि 16 पृष्ठमा समेटिएको कार्यक्रम तयार पारिएको छ। जस अनुसार सुशासन प्रभावकारी बनाउन टाइमलाइन कार्ड 12 सालभन्दा पुराना ऐन नियम संशोधन र परिमार्जनमै मुख्य एजेन्डा राखिएको कार्यदलका एक सदस्यले जानकारी दिएका छन्। यसैबीच राष्ट्रिय परिचय पत्र, राहदानी र लाइसेन्स वितरण सहज र सहज बनाउन केही प्राविधिक काम गर्ने उल्लेख गरिएको नीति कार्यक्रममा विदेशमा बस्ने नेपालीलाई मताधिकार विश्वविद्यालय ऐन संशोधन गरेर रोजगारमुखी शिक्षालाई जोड दिने योजना अगाडि सारिएको बताइएको छ। बहुदल यता 2047 पछि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गर्न अख्तियार र राष्ट्रिय सतर्कता केन्द्रलाई थप अधिकार दिन प्रस्ताव गरिएको ती सदस्यको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले 2047 साल यताका सबै सार्वजनिक पद धारणा गरेका सरकारी नेताहरूको सम्पत्ति विवरण छानबिन गर्ने आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेको थियो। नीति तथा कार्यक्रम लेखनका क्रममा पनि अधिकार सम्पन्न आयोग बनाउने प्रस्ताव उठे पनि अख्तियार र सतर्कता केन्द्रलाई थप अधिकार दिएर स्रोत र साधन सम्पन्न बनाउने सहमति जुटेको ती सदस्यले जानकारी दिएका छन्। उनका अनुसार त्यसका लागि आवश्यक परे कानुन संशोधन पनि गरिनेछ, तर अहिलेको अख्तियारले कामै गर्न नसकेको भन्दै आलोचना भइरहेको छ। दलीय संरक्षण प्राप्त व्यक्ति अख्तियारमा प्रमुख आयुक्त हुँदा भ्रष्टाचार नियन्त्रण हुन नसकेको ठहर भइरहेका बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले फेरि यो निकायलाई थप अधिकार सम्पन्न बनाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। कुनै कालखण्डमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति विवरण छानबिन गरी तिनीहरूमाथि कारबाही गर्न अख्तियार र सतर्कता केन्द्रलाई स्रोत साधन सम्पन्न बनाउन प्रस्ताव छ, कार्यदल सदस्यले जानकारी दिएका छन्। शक्तिशाली अझै आयोग बनाउने प्रस्ताव पनि आएकै थियो, तर भएकै दुईवटा आयोगले काम गर्न नसकेको बेला फेरि अर्को आयोग बनाउन व्यावहारिक हुँदैन भन्ने समझदारी भएको समेत बताइएको छ।